प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 181 जना सांसदहरूमध्ये अधिकांश सरकारकै बोलीमा लोली मिलाउन उद्धत देखिन्छन्। जनस्तरबाटै सरकारप्रति नैराश्यता पैदा भएका बेला न उनीहरूले आफ्नै सरकारको खुलेर विरोध गर्न सकेका छन्, न त खुलेरै आफ्ना विचार अभिव्यक्त गर्न सकेका छन्। तर 181 सांसदहरूमध्येबाट सत्ता पक्षकै बेन्चमा बसेर सत्ता पक्षकै सातो लिने गरी एकजना सांसदको गर्जन सुनिन्छ।
किन डरको माहौल छ, डरले शासन चल्ला तर डरले विकास हुँदैन। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो, फुकिएको बेलुन लामो समय टिक्दैन।
सत्तारूढ रास्वपाकै सांसद डाक्टर अमरेश कुमार सिंह विगत 2 महिनादेखि संसदमा निरन्तर यसरी नै गर्जिरहेका छन्। उनी रास्वपामा एकमात्र यस्ता पात्र हुन् जो आफ्नै सरकार विरुद्ध प्रतिपक्षभन्दा पनि चर्को रूपमा प्रस्तुत भइरहेका छन्। सदनमा उनको यो फरक शैलीको उपस्थितिलाई सरकारमा भाग लिन नपाएको असन्तुष्टिका रूपमा व्याख्या गरिए तापनि उनको दशकौं लामो राजनीतिक अनुभव र विद्रोही छविले उनलाई संसदमा सबैभन्दा अलग देखाएको छ। रास्वपाको जन्म हुनुभन्दा दशकौं अघिदेखि नै काङ्ग्रेस एमालेका संस्थापनसँग भिडेरै आफ्नो हैसियत बनाएका सिंह एक्लैले सिंगो दुई तिहाई नजिकको रास्वपा सरकारलाई चुनौती दिइरहेका छन्। मंगलबारको संसद बैठकमा उनले प्रतिपक्षसँगै उठेर सरकारको विरोध गरे, जुन आफैमा अस्वाभाविक देखिएको थियो।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ।
दशकौं लामो इतिहास बोकेको नेपालको राष्ट्रिय राजनीति र शक्ति केन्द्रमा अहिले 4 वर्ष अघि मात्रै उदाएको रास्वपाले एकछत्र राज गरिरहेको छ। दशकौं लामो राजनीतिक सङ्घर्ष र अनुभवबाट खारिएका नेताहरूलाई पछि पार्दै झन्डै दुई तिहाई नजिकको जनमतसहित राज्य सत्ताको केन्द्र बिन्दुमा आएको रास्वपामा अधिकांश नेताहरू युवा र कम राजनीतिक अनुभवका छन्, जहाँ संसदीय अनुभवको कमी र राजनीतिक अपरिपक्वताकै कारण रास्वपा सांसदहरू संसदमा रचनात्मक रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। न आफ्नै सरकारको खुलेर विरोध गर्न सकेका छन्, न त खुलेर आफ्ना विचार अभिव्यक्त गर्न सकेका छन्। त्यसैले उनीहरूलाई लासको संज्ञा दिँदै संसद नै प्रतिपक्षले व्यङ्ग्य गर्न भ्याएका छन्। तर 181 जना रास्वपाको सांसदमध्ये अमरेश कुमार सिंह भने फरक रूपमा प्रस्तुत भइरहेका छन्। विद्रोही छवि र राजनीतिक अडानका कारण उनी सधैँ चर्चाको शिखरमा रहँदै आएका छन्। आफ्नै बलबुतामा मधेसबाट पाँचौं पटक संसद प्रवेश गरेका अमरेश एक यस्ता विद्रोही नेता हुन् जो काङ्ग्रेस एमाले जस्ता दलका संस्थापकसँग एक्लै भिडेर नेपाली राजनीतिमा आफ्नै हैसियत बनाएका छन्। विगतमा नेपाली काङ्ग्रेसमा हुँदा कोइराला परिवारको किचन क्याबिनेटदेखि दक्षिण छिमेकी भारतका दूतको रूपमा चिनिएका उनी काङ्ग्रेसभित्रै शेरबहादुर देउवा र गगन थापा जस्ता शीर्ष नेतृत्वसँग एक्लै पौठे जौरी खेल्न सक्ने क्षमताकै कारण उनले आफ्नो स्थानलाई उच्च बनाएका छन्। त्यसैले नै होला उनी एक्लैले रास्वपा सरकारको निर्भीक रूपमा आलोचना गरिरहेका छन्। सरकारको शासन शैली र गैर जिम्मेवारीपनको खुलेरै विरोध गरिरहेका छन्।
भाइरल हुन्छ कि म शुभकामना बस्नु डोजर छाती थाप्छु भयो थाप्नु भन्ने कुरा हो नि। आज बालेनजीसँग एक्सपिरियन्स भए यस्तो दुर्घटना हुन्थेन। उहाँको यो एक्सपिरियन्सको कारण मान्छे डिसेन्ट छ म पर्सनली कुरा गरिरहेको छु, तर उहाँको जुन टिम छ 5-7 जना तिनीहरू उठाइरहने, तिनीहरू कानुनको कुरै गर्दैन, कानुनको कानुनी राज्य हो नि।
सिंहको व्यक्तिगत हैसियतलाई हेर्ने हो भने अहिलेका शक्तिशाली रवि–बालेन राजनीतिमा आउनुभन्दा पहिल्यै राष्ट्रिय राजनीतिको मूलधारमा स्थापित व्यक्ति हुन्। देशको राष्ट्रिय राजनीतिदेखि अन्तर्राष्ट्रिय राजनीतिमा राम्रो अनुभव बटुलेका उनी देशको शासन सत्ता कुन दिशातिर गइरहेको छ र यसको आन्तरिक तथा बाह्य प्रभाव कस्तो रहन्छ भन्ने विषयमा राम्रै दखल राख्ने अनुभवी राजनीतिज्ञमा पर्छन्। त्यसमाथि पहिलेदेखि भारत निकट मानिने उनी चीन, भारत र नेपाल बीचको कूटनीतिसँग राम्रै सम्बन्ध राख्ने गर्दछन्। त्यसैले नै होला उनी आफ्नै सरकारलाई निरन्तर घचघचाइरहन्छन्। यतिसम्म कि उनले सजिलै रास्वपाको प्रथम महाधिवेशनलाई बहिष्कार गरिदिए, जहाँ सभापति रवि लामिछानेलाई बधाई दिएका उनले उपसभापति स्वर्णिम वाग्लेले महाधिवेशनमा प्रस्तुत गरेको प्रदेश खारेजीको प्रतिवेदनलाई काउन्टर दिँदै सङ्घीयतामाथि प्रहार गर्न खोजे प्रतिरोध गर्ने खुल्ला चुनौती नै दिए। काङ्ग्रेसमा हुँदा पार्टीभित्र एक्लै विद्रोह गरेर स्वतन्त्र सांसद बन्नेदेखि रास्वपाबाट चुनाव लडेर काङ्ग्रेसकै सभापतिलाई भारी मतान्तरले पराजित गर्दासम्म उनी एक्लै लडिरहेका छन्। यस्तै अहिले बालेन्द्र शाहले मधेसको जनमतलाई चुनावी भर्याङको रूपमा प्रयोग गरेको भन्दै सिंगो मधेसको नेतृत्व गरेरै विद्रोहको बिगुल फुकिरहेका छन्, जसका कारण बालेन्द्र शाह पनि नैतिक प्रश्नको घेरामा परेका छन्। सत्ता पक्षको बेन्चमा आसीन भएर पनि आफ्नै सरकारको सातो लिने डाक्टर अमरेश कुमार सिंहको विद्रोही शैलीले संसदीय राजनीतिमा एउटा गम्भीर नजिर स्थापित गरिदिएको छ।
दलीय व्हिप, शक्ति र सत्ताको प्रलोभनभन्दा माथि उठेर जनसरोकारका मुद्दामा आफ्नै नेतृत्वलाई कठघरामा उभ्याउने सिंहको यो आँटले रास्वपाभित्रको वैचारिक विचलन र सङ्गठनात्मक कमजोरीलाई नाङ्गो रूपमा सडक र सदनमा छताछुल्ल पारेको छ। हुने बिरुवाको चिल्लो पात भन्दै उदाएको रास्वपाका अधिकांश सांसदहरू संसदमै मौन र लाचार बनिरहँदा सिंहको यो गर्जनले एकातिर नेतृत्वको अधिनायकवादी शैलीमाथि कडा झापड हानेको छ भने अर्कोतिर सिंगो राज्य संयन्त्रलाई नै झस्काइदिएको छ। सत्ताको चास्नीमा डुबेर जनआवाज बिर्सिने नवोदित शक्तिहरूका लागि डाक्टर सिंहको यो निरन्तरको विद्रोह र कठोर प्रहार आगामी दिनमा झन खतराको घन्टीको रूपमा बस्ने देखिँदै गएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।